तर तिमीले बाहिर मिडियालाई गरेर समाजलाई राखेर तिम्रो छोरी गयो गऱ्यो भने त तिमीले खेल्छ भने तिमीले हाई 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 फाइ फाइ गर्ने भनेको त्यो सधैँ गरेर साथ दिन त दिँदैन नि त, दिन्छ त
मलाई कसैको सहायता चाहिँदैन कि आफ्नो बाउप्रति एउटा आज आफ्नो बाउले गर्ने आफ्नो छोराछोरीलाई गर्ने कर्तव्य त गरेन, एउटा बाउको त इज्जत र आफ्नो बाउको त एउटा विश्वास होइन के अरूको विश्वास गर्ने उ गरेर गर्नु छ र?
ए तर मैले गरेको हुनु पऱ्यो नि त।
पहिले आफ्नो हेर्ने के आफ्नो हृदयभित्र मैले के गरेको छ भन्ने कुरो हेर्ने, लाज शरम छैन?
ए त्यही भएर तिमी एकपल्ट आऊ आऊ, वास्तवमा कुरा के भनेको भने मलाई सफाइ दिने मौका त पाऊ।
के को सफाई दिने मौका? हरेक पलमा मैले छोरी हरेक पलमा विश्वासमा घरमा छोडेको हरेक पलमा छ छोरी, हरेक पलमा कहाँ कहाँ तडपेको छ भन्ने कुरो म हरेक ठाउँमा लगेर देखाउँछु।
अनि के तिम्रो बुवाले के झुटो बोलिरहेको छ त? लु भन त,
के को झुटो? म विश्वास गर्दैन, म विश्वास गर्दैन। आज छोरी कुन अवस्थामा तडपेर बसेको छ, आज छोरीले कुन अवस्थामा पीडामा बसिरहेको छ नि, मलाई त एक रत्ती हेर्नसम्म मन लागेको छैन क्या। जुन पीडा मलाई दियो, एउटा लोग्नेले मलाई पीडा दिएको थियो, मैले हरेक कुराको पीडा सहेँ, दुनियाँ सौता सहेर दुनियाँ कुटाइ पिटाइ मैले सहेँ, दुनियाँ गरेर आउँदाखेरि पनि आज लास्टमा आफ्नो खुनको डल्लोसँग घिनलाग्दो गरी व्यवहार गर्ने कस्तो खालको बाउ हो?
मैले गरेको हुनु पऱ्यो नि त, हुनु पऱ्यो नि।
किन हुनु परेन? लाज शरम जस्तो मान्छेसँग पनि बोल्न तयार हुने भन्ने कुरो मलाई थाहा छ क्या कस्तो छ लोग्ने भन्ने कुरो।
तिमी के चाहन्छौ ल भन।
म त चाहने, म त त्यहीँ सडिने, त्यहीँ कुहुने, त्यहीँ बस्ने हो। म त केही चाहने यस्तो घिनलाग्दोलाई म लोग्ने पनि भन्दिनँ र छोराछोरीले पनि यस्तो छोरीमाथि घिनलाग्दो बाउ गर्नेले यस्तालाई त बाउ पनि भन्ने कुनै पनि उयो छैन।
भनेपछि अबदेखि तिमीले मलाई उयो गर्दैनौ,
के गर्नु?
माया गर्दैनौ भने त?
के माया गर्ने नगर्ने के गरेर राखेको छ? बाउ भएको कर्तव्य त्यही हो, बाउले निभाउने कर्तव्य त्यही हो। आज अर्काको घरमा दिने छोरी चेलीमाथि त्यसरी घिनलाग्दो व्यवहार गरेर कुनै बाउले गरेर बस्छ?
यसोमा त भन्थ्यौ त म तपाईँको करङ हुँ,
करङ त थियो नि, करङ थिएँ, करङ थिएर पो यत्रो दिनको जुनी कटाएको थिएँ त।
मेरो मनको कुरा ठ्याक्कै भन्नुहुन्छ भन्थ्यौ त। आज त म पर बसेपछि यस्तो भन्दा मेरो कुरो के मेरो हरेक बोली चाहिँ झुटो, खालि मेरो हरेक बोली चाहिँ झुटो हुन्छ।
ए मैले सबुसम्म भेटाइसकेपछि के को झुटो न नसुचो के को? त्यो छोरीलाई त उहाँ के अरे चितवनमा बोलाउँदाखेरि के स्कुलमा काम थियो र छोरीको बोलाएको थियो त्यतिखेर? पल पलमा सम्झेर याद गर्ने के, पल पलमा सम्झेर यस्तो नाटकदार र यस्तो घिनलाग्दो मान्छे छ भन्ने कुरो त मैले सोचेको पनि थिइनँ के।
तिमीले पनि त अगुवा के जान्दैन तर होइन, कमसेकम मैले पनि मेरो कुरा पनि साँचो हुनसक्छ। 18-18 वर्षसम्म तिमीसँग मैले जिन्दगी बिताएँ आएँ,
ए मैले चिन्न 18 वर्षमा कतिचोटि डिभोर्स भइसक्यो, कतिचोटि बिछोड भइसक्यो, कतिचोटि मेरा किडन्याप गर्ने, कतिचोटि उफार्ने गर्ने, यस्ता दुःख त मैले धेरैचोटि भोगिसकेको छ। तर आफ्नो छोरीमाथि यस्तो घिनलाग्दो व्यवहार गर्छ भन्ने कुरो त थाहा थिएन नि त।
एकपल्ट तिमी आउनु त पऱ्यो त।
किन आउने, किन आउने? आउने कारण के छ? आउने कारण के छ?
ल राख है तर कसै पनि भरे एकपल्ट आऊ,
मान्छे भए पो आउनु, मान्छेसँग भए पो आउनु, गिद्धसँग भेट्न कोही पनि आउँदैन।
एकपल्ट चाहिँ आऊ है तर भरे एकपल्ट आऊ तर।
मान्छेसँग भेट्न आउँछन् कि मान्छेसँग, गिद्धसँग भेट्न आउँदैनन्। जनावरले पनि आफ्नो परिवार र आफ्नो छोराछोरी चिन्छन्।
ल एकपल्ट जसरी पनि आऊ है तर, जसरी पनि आऊ है तर, मेरो कसम आऊ।
गाउँ समाजले दुई दिन हेर्दैमा केही पनि हुँदैन। जीवन काट्ने त तरममा हो। आज छोराछोरीलाई मदेखि टाढा किन राख्छेस्? एकचोटि जसरी भए पनि मलाई भेट्न आइज। अहिलेको शब्द बेग्लै छ र अघिको बोली सुरुको फोनको बोली रुवाबासी आँखाबाट आँसु झरेको छ, मलाई एकचोटि बचा, मलाई एकचोटि बचा भनेको चाहिँ अघिको शब्द चाहिँ बेग्लै छ। अहिले चाहिँ अब उसले चाहिँ भनिरहेछ छोराछोरी लिएर आइज, मलाई एकचोटि भेट गर, मैले यो गरेकै होइन, म यस्तो गर्नै सक्दिनँ भनेर चाहिँ अहिले यी कुराहरू चाहिँ निक्लिरहेछ।
जस्तो तपाईँले अहिले भन्नुपर्ने सत्य तथ्य बाहिर निक्लिन्छ भनेर होइन, एउटा छोरी होइन जसले आफ्नो अस्तित्व र अस्मिताको कुरा गरिरहँदा आफ्नै बाउले आफैलाई लुटिरहेको छ भन्ने कुरा नभएको फजुलको कुराहरू आफ्नै छोरीले बाउलाई त्यत्रो ठुलो सङ्गीन आरोप लगाउन सक्छ र यदि नभएको भए?
हजुर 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 हजुर। त्यो हुन सक्दैन सर, त्यो किनकि अब यथार्थ नै गुरु भएर नानीप्रतिबाट त्यो घृणा गरेको बुवाले अहिले आएर ओपन भइदियो र हामीलाई दुःख लागिरहेछ, नानी पीडामा परेछ, उहाँहरू सबै फ्यामिली पीडामा हुनुहुन्छ।
अब जस्तो अहिले तपाईँकै छिमेकमा एउटा घटना घट्यो है म्याडम, यो घटनालाई कसरी लिइरहनु भएको छ भनिदिनुहोस् त।
घटना यो घटनालाई कसरी लिने भन्दा पनि कस्तो अब हामीमा जुन एउटा जोस जागर है, यो घटनाले त साह्रै नै शिथिलै बनाएको छ। यो मुखले बयान गरेर पनि नसक्ने घटना घट्यो। एउटा परिवारभित्र एउटा बाउ र छोरीको सम्बन्धमाथि अब यत्रो भयाभीत घटना हो यो। अब हामीले अहिलेसम्म अब अनुसन्धानकै क्रममा छ केस त होइन, तर अब हामीले यहाँ देख्दा नानीले बोलेको म बाउबाट बलात्कार भएँ भनेर जुन कुरा बाहिर ल्याइन्, अब त्यो घटनाले अब यहाँको सबै महिलाहरू शोकाकुल नै रहेको अवस्था छ। अब अहिलेसम्म हामीले आन्तरिक रूपमा नानीलाई अब उहाँ बहिनी, पीडित बहिनी, अब जुन पीडित बच्ची छ होइन, उसको लागि हामीले हौसला हिम्मत नआएर तिमी यहाँसम्म आयौ भने हामीले तिम्रो लागि ठुलो सहयोग गर्नेछौँ, यस्तो कुरा यतिका समय लुकायो तापनि अब बहिनी मार्फत भए पनि बाहिर उजागर भइसकेको छ। तिमीले न्याय पाउँछौ, तिम्रो साथमा हामी छौँ भन्ने र मिडियामा पनि प्रशासनकै अब प्रशासनले पनि आफ्नो तौर तरिकाबाट अब त्यो न्याय निष्पक्ष गर्छ भन्ने विश्वास छ हामीलाई, तैपनि छिटो होस् यसको छानबिन, त्यसको लागि महिलाहरूले दबाब पनि दिँदै आइएको छ।
हुन्छ,
दिदीबहिनीहरू त्यहाँ एक दुई दिन बिराएर पुगिराख्नु भएको छ।
हजुर
अब हर चिजको पनि अब समय हुन्छ, उसलाई पनि छानबिन गर्न त हामीले दिनै पर्छ। अब हामी त्यही छ, त्यसरी नै अडेका छौँ। न्याय अवश्य नानीले पाउँछिन् र हामीले कुनै हालतमा उनी अन्याय पर्न दिने छैनौँ भन्ने। मैले नानीलाई प्रश्न सुरुको दिन उहाँहरूले मुद्दा दायर जस्तै भाइ जुन अपराधीलाई समातिसकेपछि त्यसपछि बहिनीले नानुलाई लिएर मेरो घरमा जानुभएको थियो।
फोन काट,
अनि
बाबु फोन
हजुर
मिडिया त्यहाँ जानुभयो, दिदी मेरो छोरी यस्तो यस्तो भई हजुरहरूले उद्धार गर्ने कि नगर्ने
फोन लिएर आऊ।
हजुर
भनेर मलाई उहाँले प्रश्न गर्दा अब मैले नानीको पनि सबै केही केही कुरा सबै सोध्न सक्ने हालत त म पनि भइनँ, त्यो पीडाले म आफै पनि बोल्न नसक्ने अवस्था भयो।
हजुर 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 हजुर, ओके।
तर
अनि फोन गर्नेलाई चाहिँ किन आवश्यकता परिरहेछ बारम्बार?
तारा त्यसो नभन, तर हेरौँ एकपल्ट आउँदैन तिमी के भन्छ के भन्छ। अब अरूको के हो, आफ्नो घरको इज्जत त्यसरी उडाइरहेको छौ होइन। अझै अरूको अरू तरिकाले सराइदिएको भए नि मान्थ्यो होला। आफ्नो घरको इज्जत भोलि छोरीहरू पनि दिनु पऱ्यो नि। त्यही त यो यसरी त तिमीले बाहिर मिडियालाई गएर समाजमा राखेर तिम्रो छोरी गएर गऱ्यो भने त तिमीले त्यो खेल्छ भने तिमीले हाई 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 फाइ फाइ गर्ने भनेको त्यसो सधैँ गरेर साथमा दिँदा त दिँदैन नि त, दिन्छ त
मलाई कसैको सहायता चाहिँदैन कि आफ्नो बाउप्रति एउटा आज आफ्नो बाउले गर्ने आफ्नो छोराछोरीलाई गर्ने कर्तव्य त गरेन, एउटा बाउको त इज्जत र आफ्नो बाउको त एउटा विश्वास होइन के अरूको विश्वास गर्ने उ गरेर गर्नु छ र?
ए तर मैले गरेको हुनु पऱ्यो नि त।
पहिले आफ्नो हेर्नु कि आफ्नो हृदयभित्र मैले के गरेको छ भन्ने कुरो हेर्ने, लाज शरम छैन?
त्यही भएर तिमी एकपल्ट आऊ आऊ, वास्तवमा कुरा के भनेको भने मलाई सफाइ दिने मौका त पाऊ।
के को सफाइ दिने मौका? हरेक पलमा मैले छोरी हरेक पलमा विश्वासमा घरमा छोडेको हरेक पलमा छ छोरी, हरेक पलमा कहाँ कहाँ तडपेको छ भन्ने कुरो म हरेक ठाउँमा लगेर देखाउँछु।
अनि के तिम्रो बुवाले के झुटो बोलिरहेको छ त? लु भन त,
के को झुटो? म विश्वास गर्दैन, म विश्वास गर्दैन। आज छोरी कुन अवस्थामा तडपेर बसेको छ, आज छोरीले कुन अवस्थामा पीडामा बसिरहेको छ नि, मलाई त एक रत्ती हेर्नसम्म मन लागेको छैन क्या। जुन पीडा मलाई दियो, एउटा लोग्नेले मलाई पीडा दिएको थियो, मैले हरेक कुराको मैले पीडा सहेँ, दुनियाँ सौता सहेर दुनियाँ कुटाइ पिटाइ मैले सहेँ, दुनियाँ गरेर आउँदाखेरि पनि आज लास्टमा आफ्नो खुनको डल्लोसँग घिनलाग्दो गरी व्यवहार गर्ने कस्तो खालको बाउ हो?
मैले गरेको हुनु पऱ्यो नि, तर हुनु पऱ्यो नि।
किन हुनु परेन? लाज शरम जस्तो मान्छेसँग पनि बोल्न तयार हुने भन्ने कुरो मलाई थाहा छ क्या, कस्तो छ लोग्ने भन्ने कुरो।
तिमी के चाहन्छौ लु भन।
म त चाहने, म त त्यहीँ सडिने, त्यहीँ कुहुने, त्यहीँ बस्ने हो। म त केही चाहने यस्तो घिनलाग्दोलाई म लोग्ने पनि भन्दिनँ र छोराछोरीले पनि यस्तो छोरीमाथि घिनलाग्दो बाउ गर्नेले यस्तालाई त बाउ पनि भन्ने कुनै पनि उयो छैन।
भनेपछि अबदेखि तिमीले मलाई गर्दैनौ,
के गर्नु?
माया गर्दैनौ भने त?
के माया गर्ने नगर्ने के गरेर राखेको छ? बाउ भएको कर्तव्य त्यही हो, बाउले निभाउने कर्तव्य त्यही हो। आज अर्काको घरमा दिने छोरी चेलीमाथि त्यसरी घिनलाग्दो व्यवहार गरेर कुनै बाउले गरेर बस्छ?
योसम्म त भन्थ्यौ त म तपाईँको करम हुँ,
करङ त थियो नि, करङ थिएँ, करङ थिएर पो यत्रो दिनको जुनी कटाएको थिएँ त।
मेरो मनको कुरा ठ्याक्कै भन्नुहुन्छ भन्थ्यौ त। आज त म पर बसेपछि यस्तो भन्ने मेरो कुरो के मेरो हरेक बोली चाहिँ झुटो, खालि मेरो हरेक बोली चाहिँ झुटो हुन्छ।
ए मैले सबुसम्म भेटाइसकेपछि के को झुटो न नसुटो के को? त्यो छोरीलाई त उहाँ के अरे चितवनमा बोलाउँदाखेरि के स्कुलमा काम थियो र छोरीको बोलाएको थियो त्यतिखेर? पल पलमा सम्झेर याद गर्ने के, पल पलमा सम्झेर यस्तो नाटकदार र यस्तो घिनलाग्दो मान्छे छ भन्ने कुरो त मैले सोचेको पनि थिइनँ के।
तिमीले पनि त अब के जान्ने तर होइन, कमसेकम मैले पनि मेरो कुरा पनि साँचो हुनसक्छ। 18-18 वर्षसम्म तिमीसँग मैले जिन्दगी बिताएँ हामी,
ए मैले चिन्न 18 वर्षमा कतिचोटि डिभोर्स भइसक्यो, कतिचोटि बिछोड भइसक्यो, कतिचोटि मेरा किडन्याप गर्ने, कतिचोटि उफार्ने गर्ने, यस्ता दुःख त मैले धेरैचोटि भोगिसकेको छ। तर आफ्नो छोरीमाथि यस्तो घिनलाग्दो व्यवहार गर्छ भन्ने कुरो त थाहा थिएन नि त।
एकपल्ट तिमी आउनु त पऱ्यो ल।
किन आउने, किन आउने? आउने कारण के छ? आउने कारण के छ?
ल राख है तर कसै पनि भरे एकपल्ट आऊ,
मान्छे भए पो आउनु, मान्छेसँग भए पो आउनु, गिद्धसँग भेट्न कोही पनि आउँदैन।
एकपल्ट चाहिँ आऊ है तर भरे एकपल्ट आऊ तर।
मान्छेसँग भेट्न आउँछन् कि मान्छेसँग, गिद्धसँग भेट्न आउँदैनन्। जनावरले पनि आफ्नो परिवार र आफ्ना छोराछोरी चिन्छन्।
ल एकपल्ट जसरी पनि आऊ है तर, जसरी पनि आऊ है तर, मेरो कसम आऊ।
अब त्यहाँ नजिकैको सामुदायिक हस्पिटलमा बहिनीले पहिला अघिल्लो दिन त्यहाँ जब बाबुलाई गिरफ्तार गरिसकेपछि नानीलाई हस्पिटल लान आएको रहेछ। अनि उहाँले सबै कुरो लगभग केही चेक गर्दाखेरि ब्लडको कमी चाहिँ बेसरी छ, कम्ती छ भन्ने कुरो उहाँले ल्याउनु हो। अनि त्यो कुरो पनि के हो त फेरि भनेर त्यो रिपोर्ट लिएर सञ्जालको अध्यक्ष पार्वती थापा लगायत म हामी दुईजना भएर त्यहाँ गइयो। त्यहाँ जाँदाखेरि म डाक्टरसित भेटेँ, के हो सर भन्दाखेरि नानीको अवस्था बेसरी नै नाजुक छ, केस लड्ने क्रममा लड्दै गर्नुहोस् अथवा तपाईँहरूले जे हो अगाडि बढ्नु होला, तर यो नानीलाई बचाउन त तुरुन्तै पर्यो नि भन्नु सरले। त्यो भनेपछि त्यहाँ ब्लड ग्रुप छुट्याइयो। अब यहाँबाट अब यस्तो अचानक हिँडेछ, अब बुटोलसम्म पुग्ने हो, त्यहाँ गएर सबै कुरो मैले हस्पिटलमा पनि खोल्न सकिनँ, नानीलाई गोप्य रूपमा त्यो ब्लड चढाएर लिएर आउनु छ भनेर यहाँबाट हामी दुईजना गइयो। उहाँ गएर हामीले इमर्जेन्सी भर्ना गरायौँ। अब 2-3 पोका ब्लड दिदीलाई उपलब्ध गराइदिएर अब अनि साँझ हामी फर्केर दिदीलाई उहीँ छोडेर म फर्केर आएको हो। र एउटा टेस्ट उहाँ गराइएको पनि छ। त्यो टेस्ट गराएपछि फेरि डक्टरले के भन्यो भने यसबाट पनि अझै एउटा तिनवटा चारवटा खुल्न सक्छ, यो रिपोर्ट चाहिँ गराउनुहोस् भनेर फेरि अर्को दिन दिदीलाई पनि भन्यो। मैले दिदीलाई त्यहाँबाट छिटो आउनुहोस् भने, किनकि हामी अब त्यहाँ पनि गएर अब फेरि यहाँ त थाहा छ सबैलाई, अब फेरि हस्पिटलमा यो के भयो किन भयो भनेर त्यो यो केस खोल्न चाहिनँ मैले त्यहाँनिर पुग्दाखेरि। अनि उहाँलाई त्यो जुन 3 पोका जति चढाइसकेपछि लिएर आइयो छ। अब अहिलेलाई 1 महिना रेस्ट गराएर औषधि खुवाउनु भनेर औषधि छ। अनि अझै पनि उनको शरीर स्वास्थ्य परीक्षण गर्न त्यसै छ र यसको लागि गर्छौँ हामी पनि। अब आफ्नो सक्दो महिलाको नाता, त्यो छोरी उहाँको मात्रै होइन, त्यो तारा बहिनीको मात्रै छोरी होइन, हाम्रो पनि छोरी हो भनेर लागेका छौँ। आज यस्ता हजारौँ छोरीले पीडा लुकाएर राखेका पनि होलान् होइन, आज यो घटनाले उनीहरू बाहिर आउने छन्। र अब म त त्यही भन्छु, अब सत्य तथ्य नियम अब सबै कुरा छ, कानुन छ यहाँ होइन, त्यो गर्ला, तर कसैको पनि यस्तो घटना नहोस् समाजमा र यस्तो गर्नेलाई कुनै पनि सजाय कमै पर्ने छ, सत्य तथ्य कानुनले नै छुट्याउने छ। अब हामी त्यही पर्खाइमा छौँ। अब त्यसमा अनुसुनाइ गरे पार महिलाको कमी छैन। बाणगङ्गा नगरपालिकामा महिलाहरूले घोर दिदीबहिनीले साथ दिनुहुन्छ र साँच्चै बहिनी नानी अन्यायमा परेर यहाँ बस्न चाहिँ पर्दैन मलाई। मैले त्यही आश्वासन उहाँ बहिनीलाई पनि त्यही भनेको छु, निर्दोष छ बहिनी त्यो नानी भन्ने त्यो डराउन परेन। अपराधीले सजाय दिनलाई यतिकन पनि ढिला सुस्ती भयो भने हामी छँदैछौँ, तपाईँ नआत्तिनुहोस्, तपाईँ आफ्नो ठाउँमा अडिग रहनुहोस्, सत्य तथ्य के हो त्यही मात्रै बोल्नुहोस्। हामीले त्यही भने हौँ। न्यायका लागि कति कति यत्रा कानुन बनेका छन्। कुनै दिदीबहिनी हत्या त भइसक्यो, उनलाई हामीले फर्काएर न्याय दिन त सक्दैनौँ, तर जो जिउँदो छ उसको लागि हामीले कहाँनिर के गर्नुपर्छ त्यसको लागि कहिले जीवनमा बाँचुन्जेल पछि पर्दैन। यही हो मेरो आफ्नो भनाइ।
अब यतापट्टि बुवासँग सोधेँ, बुवा तपाईँ छिमेकी हुनुहुन्छ यहीँको है?
हजुर हजुर, हामी छिमेकी हो।
हजुर, यत्रो छिमेकीमा यस्तो घटना घट्यो नि, कसरी लिनु भएको छ, के होला?
हजुर, अब हामी त छिमेकी मात्रै नै हो है।
हजुर,
अब यो घर परिवारमा के कस्तो भएको छ भनेर कसैले त निगाल्न त जहाँसम्म मलाई लाग्छ निगाल्दिनन् होला पनि, तैपनि भित्रभित्र रूपमा यस्तो भइराखेको रहेछ। के मैले त के भन्न चाहन्छु भने यो छिमेकीको नाटकारले यस्तो भित्रभित्र कति दिनदेखिबाट चलिएर आइरहेको थियो। अब त्यो विडम्बनापन जब त्यो चली आउँथ्यो त्यतिखेर नै यहाँहरूले चाहिँ नि एकदम खुल्ला मनले हाम्रो घरभित्र यस्तो हो हल्ला चलिराखेको छ, तपाईँहरूले आएर बुझिदिनुहोस् भनेर जहाँसम्म मलाई लाग्छ अहिले मात्रै नै भन्नुभयो। अनि यो गाउँघरमा हो हल्ला मैले भर्खरै पनि सुने कि 7 वर्षदेखिबाट लागेको रहेछ। अब त 7 वर्षको बालिकालाई त्यस्तो गर्दाखेरि है, अनि फेरि अर्को के हो हल्ला सुनेछु भने होइन 7 वर्षबाट होइन 10 वर्षबाट यस्तो भइराखेको रहेछ। त्यो 10 वर्षदेखि लगायत अहिले 18 वर्षको युवतीलाई किन चाहिँ नि त्यो 3 वर्ष हुँदा पनि यो चाहिँ नि बाहिर फेर उहाँको छोरीले के कारणवश भन्न सक्नु भएन। र अहिले लास्टमा गएर चाहिँ नि अब बहिनीले के कस्तो कारणले देख्दाखेरि बल्ल मात्र हो हल्ला निस्केको जहाँसम्म मलाई लाग्यो। अनि यो अत्यन्तै दुःखदायित्वको कुरा हो। हामी त छिमेकी मात्रै हौँ, त यस्तो दुःखदायी यस्तो घिनलाग्दो व्यवहार यस्ता अपराधीलाई जहाँसम्म मलाई लाग्छ कानुन अनुसारले अनि के गर्नुपर्छ जहाँसम्म मलाई लाग्छ त्यही कानुन अनुसारले चाहिँ नि चल्नु पर्यो। त्यही हो।
यतापट्टि एकजना दाइ हुनुहुन्छ। दाइ हजुर पनि छिमेकी हुनुहुन्छ है?
हजुर, म छिमेकी र साथै हामी एउटा विकासको लागि, यो समाजको लागि सँगै सहकारी रूपमा काम गरेको व्यक्ति पनि हो।
हजुर हजुर
र एक्कासी हामी त्यो कुरा सुन्दाखेरि अब अनुमानमा पनि पऱ्यौँ त्यति बेला यथार्थ के हो, भित्री कुराहरूलाई हामीले त्यो केयर गर्न सकेन। र एक्कासी जुन दिन घटना भएको 3 दिनपछि मैले त्यो खबरहरू पाएँ। खबर पाउँदाखेरि मलाई अफसोस लाग्यो र म आफै नै अलमलमा परेँ कि हिजो हामीसँग सहकार्य गरेको व्यक्ति, एउटा समाजको लागि काम गरेको व्यक्ति आज त्यस्तो त्यो घिनलाग्दो शब्दहरू छोरीको मुखबाट सुन्दा अफसोस लागिरहेछ। र हो, सत्यको जित जहाँ पनि हुन्छ। भोलि बिहान यथार्थ कुरा सत्य तथ्य आए पनि सम्पूर्ण यहाँको वासीहरू अन्यायको विरुद्ध लड्नेछौँ हामी भन्दै।
हजुर। जस्तो तपाईँले अहिले भन्नुपर्ने सत्य तथ्य बाहिर निक्लिन्छ भनेर होइन, एउटा छोरी होइन जसले आफ्नो अस्तित्व र अस्मिताको कुरा गरिरहँदा आफ्नै बाउले आफैलाई लुटिरहेको छ भन्ने कुरा नभएको फजुलको कुराहरू आफ्नै छोरीले बाउलाई त्यत्रो ठुलो सङ्गीन आरोप लगाउन सक्छ र यदि नभएको भए?
हजुर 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 हजुर। त्यो हुन सक्दैन सर। त्यो किनकि अब यथार्थ नै गुरु भएर नानीप्रतिबाट त्यो घृणा गरेको बुवाले अहिले आएर ओपन भइदियो र हामीलाई दुःख लागिरहेछ, नानी पीडामा परेछ, उहाँहरू सबै फ्यामिली पीडामा हुनुहुन्छ र हामी यति मात्रै कन्फ्युज थियौँ। अब त्यस्तो मिठो बोल्ने मान्छेहरू छोरीको मुखबाट नै हामीले सुन्दाखेरि हामीलाई पनि आँसु आयो, हामीलाई दुःख लाग्यो। हाम्रा दिदीबहिनीहरू सबै उहाँहरूको साथमा हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण यहाँका यो बाडीगाउँका सबै बासिन्दाहरू लगायत हाम्रा बाडागाउँ नगरपालिका महिलाहरू।
तपाईँहरू हजुर जस्तो तपाईँहरू छिमेकीहरू हुनुहुन्छ होइन, एउटा छोरीले होइन अनि छोरीहरूले बहिनीले पनि यस्तो हो मैले देखेको भनेर बहिनीधरी होइन हुन्छ नि त्यो कुरामा सहमत छिन् र रुँदै छोरी मिडियामा आएछन्, आमा रुँदै आएछन् र आमालाई गरेको हरकत र छोरीलाई गरेको हरकत दुइटैलाई सेम हरकत गरेको कुराहरू मिल्दोजुल्दो भयो भनेर आमा छोरीले भनिरहनु भएको छ।
हजुर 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 हजुर।
तपाईँहरूले अब योभन्दा बढी ठुलो प्रमाण चाहिँ के हुन सक्ला र होइन, छिमेकीले कसरी साथ दिनुहुन्छ यो परिवारलाई?
हामी अन्यायमा परेकोलाई हामीले साथ दिनुपर्छ। उहाँहरूलाई हामीले आफ्नो ठाउँ ठाउँबाट नै हामीले सक्दो सहयोग हामीले सबैले गर्नुपर्छ। न्यायको विरुद्ध हामी लड्नुपर्छ।